पछिल्लो एक वर्षमा डडेलधुरामा 77वटा सवारी दुर्घटना भएका छन्, जसमा 14 जनाले ज्यान गुमाएका छन् भने दर्जनौं घाइते भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार मृतक मध्ये 6 महिला, 6 पुरुष र 2 बालबालिका रहेका छन्। ट्राफिक कार्यालय प्रमुख प्रहरी नायब परीक्षक हर्कबहादुर साउदले तीव्र गति, ट्राफिक नियम उल्लङ्घन र चालकको लापरवाहीलाई मुख्य कारण बताएका छन्। उनका अनुसार आर्थिक वर्ष 2081-82 मा ट्राफिक नियम उल्लङ्घन गर्न 2143 सवारी साधनलाई कारवाही गरिएको छ। कारवाहीबाट 43,000 रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गरिएको छ।
15 लाख।
कारबाहीमा सबैभन्दा धेरै जीप तथा कार परेका छन्, जसबाट करिब 7,21,000 रुपैयाँ उठाइएको छ। यस्तै ट्राफिक मोटरसाइकल, ट्र्याक्टर, बस र अन्य सवारी साधनबाट पनि उल्लेखनीय राजस्व सङ्कलन गरिएको छ। सडक सुरक्षाका लागि ट्राफिक प्रहरीले विद्यालय, सार्वजनिक स्थल र यातायात व्यवसायीहरूलाई लक्षित गरी चेतनामूलक कार्यक्रमहरू चलाइरहेको भए पनि दुर्घटनाको संख्या घट्न सकेको छैन। ग्रामीण क्षेत्रका साँघुरा र जीर्ण सडकहरूले जोखिम झन बढाएको प्रहरीले जनाएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
Admission open. DMC Hotel Management, Dhangadhi 4, Ratapul, Navajivan अस्पताल अगाडि।